खै ल हात देखाउ त ल, काम गरेको हात।
काम यस्तो हुन्छ।
के के काम गर्यो आज भन ल।
आज टमाटर गोडियो, अदुवा लगाइयो, अनि खुर्सानीलाई गोडमेल गरेर आएको।
ए, काम चाहिँ बिहानैबाट गरिरह।
बिहान 7 बजेबाट बेलुका 6 बजीसम्म ड्युटी हुन्छ।
अब लकडाउनले कुनै असर गरेको छैन?
परिश्रमीलाई कहिले नि असर गर्दैन नि केले,
गाउँघरमा चाहिँ लकडाउन भए पनि एकदम सुरोजगार भइयो होइन?
जहिले पनि स्वरोजगारलाई कहिले नि केले नि असर पार्दैन। परिश्रमको फल जहिले नि मिठो हुन्छ नि त।
पहिला विदेश कति वर्ष बसियो विदेश?
3 वर्ष।
3 वर्ष। ल हाम्रो सोम सर यहाँ आउनु त छिटो ल। सोम सरको अनुभव बताइदिनु पऱ्यो। विदेश कति वर्ष बसियो, कुन कुन देश गइयो, अहिले आएर नेपालमा के के गरिँदैछ? अब यो लकडाउनको बेला छ, देशको स्थिति यस्तै छ, अब कृषि पेसातिर एकदम लाग्न पर्ने बेला छ।
यस्तो
सबैजना हाम्रो युवा साथीहरूबाट पनि अरूले पनि केही सिक्ने हो कि।
डुब्यो भने सबै कहाँ थाहा हुन्छ त नि।
3 वर्ष जति जापान बसियो,
3 वर्ष जापान बसियो।
जापान बसेर आयो। अब नेपाल आएपछि केही गर्नै पर्छ, सधैँ विदेशको कमाइले पुग्दैन, गर्न त पर्यो। त्यही भएर यहाँ साथीभाइ पहिल्यैदेखि सल्लाह भइरहन्थ्यो, ऊ दुबई हुँदा म जापान हुँदा केही गर्नु पर्यो केटा, यसरी बसेर भएन भन्ने कुरा भयो।
जापान बसेर आनन्दले घुमेर खाएको अनि महिनामा 2-3 लाख रुपियाँ कमाएको, यहाँ आएर कमाइ आउने कहिले हो कहिले हो, काम गर्न अलिक गाह्रो भएन?
काम गर्न त सुरु सुरुमा त गाह्रो भएकै हो, अनि अहिले काम गर्दा गर्दा बानी पर्यो, अब अनुभव पनि भयो नि त काम गर्ने तरिकाहरू, त्यस पहिलाको भन्दा सजिलो भयो।
हो। ए, अहिले हाम्रो चाहिँ फर्मको नाम के अरे?
अहिले त बल्ल सुरुवात मात्रै हो। पौवा कृषि फर्म राखेछौँ के अरे हामीले सल्लाह गरेर, त्यही नाम नै हो।
यहाँ के के यो भित्र के के उत्पादन गर्ने लक्ष्य राखिएको त?
अब उत्पादनमा लक्ष्य भनेको सुरुमा बङ्गुर भइहाल्यो, यो सानो यो सुरुवात हो एउटा। त्यसपछि माथि खोर बनाएको छौँ, केही नभए पनि 100वटा जति बङ्गुर अट्छ होला, त्यसमा पनि बङ्गुर राख्ने सल्लाह भएर खारेर राखेको छौँ। अहिले लकडाउनले समस्या पार्यो। त्यसपछि भनेको माछा पालनमा छ। अनि अरू अब कृषि भनेको तरकारी, टमाटरहरू, अदुवा, बेसार, खुर्सानी, यो सबै कुराहरू गराउने,
सब गराउने होइन? दुईजना मिलेर सहकार्य गरेर अब आफ्नै गाउँमा केही उत्पादन गर्ने, आफू आत्मनिर्भर भन्ने होइन त?
आत्मनिर्भर बन्ने।
ल हामीले पनि केही सिक्नुपर्छ है। अहिले अब देशको स्थिति यस्तो भएको छ, विश्वमा नै कोरोना भाइरसले गर्दा सङ्कटकाल लागेको बेलामा गाउँमा आफ्नै गाउँमा बसेर घर परिवारमा बसेर खेतीपाती गर्ने राम्रो काम गर्दै हुनुहुन्छ, हामीले पनि सिक्नुपर्छ। यो चाहिँ बङ्गुर फर्म है, यहाँ 11वटा बङ्गुर रहेछ। अहिले चाहिँ सानो सानो बच्चाहरू छ, यहाँ 5वटा छ, यहाँ चाहिँ 5वटा छ। ल यहाँ एउटा चाहिँ सेतो छ।
त्यो त मजाको रहेछ है।
म तान हाल्छु नि त, के हुन्न क्या।
यो के लाग्यो? यो पिनालु हो, बेसार।
बेसार यहाँ चाहिँ अदुवाको उ छ बिउ, अदुवा बेसारको बिउ यहीँ
तिमीले जमाएर राखेको यो
जम्मा गरेर राखेको, यसलाई चलाउनु हुन्न,
यो फेरि त्यहीँबाट उम्रिँदैन।
सार्ने हो नि त, यो चलाउनु हुन्न। यो सब अदुवा बेसार घामले खान्छ भनेर क्या।
बाहिर राख्दा बिग्रिन्छ भनेर हो।
यो बोडीहरू अनि सब फर्सी छेउको सब फर्सी हो,
फर्सी यहाँ मात्रै उम्रिएछ यार,
यो सब फर्सी हो नि त। खुर्सानी त भएन है, नकुल्छ खुर्सानी छोरी होइन यहाँ फेरि
ल ल
बोडी र फर्सी हो यहाँ।
खुर्सानी पनि यहाँ
लौका मरेछ।
हो र। लौका मोरी अरे
डम्पिङ साइट
डम्मी छ, यो सब फर्सी हो यिनीहरू। यता हा पिनालु, यता पिनालु
दाउरा पनि काटेको तिमीहरूले
कुँडो पकाउनु परेन, यो ग्यासमा बनिन्थ्यो।
कुँडो पकाउनलाई। अनि यो यहाँ ठुलो खाल्टो रहेछ, के हो यो खाल्टो?
यो अब ग्यास बनाउने यसबाट, यहाँ
यहाँ
गोबर ग्यास।
गोबर ग्यास
गोबर हालेर यहाँबाट ग्यास निकालेर त्यसले कुँडोहरू पकाउने गर्ने।
ए कान्छा
यो पुरै वन रहेछ पहिला होइन? यो वनमा चाहिँ हाम्रो केटाहरूले चाहिँ यहाँ ठ्याक्क बारी बनाएर यहाँ चाहिँ अनि कहीँ पिनालु लाउने, कहीँ अदुवा लाउने, कहीँ बेसार लाउने काम चाहिँ एकदम राम्रो गरेको छ है। हामीले पनि केही सिक्नुपर्छ। ल
यहाँ ऊ इस्कुस सरे हा यहाँ
इस्कुस
बङ्गुरलाई दाना हुन्छ पछि।
बङ्गुरलाई दाना इस्कुस
तरकारी नै हुन्छ नि।
मान्छेलाई तरकारी नै हुन्छ।
फले यी यहाँ पिनालु फले हा, पिनालु सरी भए काम गर्नुपर्छ नि छोड्दै।
यहाँ यस्तो तल
काठहरू टिपेर खाइदिएँ म। कान्छा उचालिदिउँ।
त्यहीँ भइरहोस्, त्यहीँ भइरहोस्।
ल यहाँ दाना दिन लागेको छ है, कसरी दिन्छ दाना हेरौँ है त हामी पनि।
आयो त बाहिर
ल सब भोक लाएर कराएको छ है। अब यो फर्ममा लगानी कति जति हुन्छ त नि? अब
भन्नाले
5 लाख भयो।
अहिले लगानी कति भयो?
5 लाख।
5 लाख पुगिसक्यो होला।
अब माथि बनाउँदा लगभग कति जति लाग्छ?
12 लाख।
12-13 लाख छ होला।
छुट्टै 12-13 लाख। केटाहरू काम गर्दा गर्दा थाकेर रेस्ट गर्न बसिरह। अब हाम्रो परमा सरले पनि एउटा नयाँ सोच बनाउँदै हुनुहुन्छ, को नयाँ लक्ष्य के गर्ने त भनेर सोचमा छन्। ल हाम्रो आजको एउटा छोटो भिडियो हेर्नुभयो होला। अब मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है, अनि सेयर पनि गरिदिनु होला।